स्पेसल दिन आउँदैछ, त्यसको लागि पनि अलिकति प्रिपरेसन गर्दैछौँ। एक एक घन्टा काट्न मुस्किल भइरहेको छ कि हातमा आइसकेछ।
ए त्यहाँ फ्रिजमा सजाइन पो हेर्नु त्यो।
आज चाहिँ चट्ट लाएर मासु फ्राई हानेर चाहिँ खानुपर्ने हुन्छ।
अब त्यो दिन कहिले हो भनेर यस्तो रिमेम्बर गर्नु पर्यो, याद गर्नु पर्यो, अनि त्यही दिनलाई हामीले एनिभर्सरी मनाउँछौँ। तपाईँको बिहा हुन लागेको र कोट प्यान्ट लगाउनुलाई
कति कपडा किन्छ हो, कति कपडा किन्छ। Hello everyone, welcome back to our YouTube channel. स्वागत छ हजुरहरूलाई आज फेरि नयाँ दिन नयाँ भिडियोमा। सो आज चाहिँ अलिकति कामहरू छ अनि त्यसपछि केही सामानहरू पनि लिएर आउनुपर्ने छ साथीहरू। सो अहिले चाहिँ बुढाबुढी निक्लिँदैछौँ।
पोको
यहाँ छ पोको, यो चाहिँ कामको पोको हो। यो चाहिँ काम भन्नाले हामीलाई चाहिने सामानको पोको। योलाई चाहिँ हामीले अलिकति राम्रो व्यवस्थित बनाउनु पर्नेछ। अब गएर बनाउँ है त। ल त साथीहरू, साउनको महिना लागिसक्यो होइन। अब साउनमा चाहिँ केही स्पेसल कुरा हुन्छ, त्यसको लागि पनि अलिकति तयारी चल्दैछ अहिलेबाटै। साउनको कहिले हो त्यो त अब
धेरै दिन छैन नि त।
तपाईँलाई अलिकति सस्पेन्सै राखौँ होइन। त्यही भएर चाहिँ साथीहरू त्यसको तयारी पनि गर्न आएको। प्लस अब प्यान्टहरू पनि लामो भएको थियो नि त, अब हामीहरूलाई त प्यान्ट लामो हुन्छ नि त, त्यसलाई छोटाउनुको लागि। अनि यहाँ चाहिँ मेरो बुढीले
यो कहिले हो ल्याएर आएको हामीले, यो बल्ल आज जुर्यो यो सिलाउने साथीहरू। यो सिलाउन आइरहेको छौँ यहाँ। अब यो डिजाइन कस्तो भन्ने कुरा त सिलाएपछि थाहा पाउनुहुन्छ होइन। यसको लागि प्लस अब स्पेसल दिन आउँदैछ, त्यसको लागि पनि अलिकति प्रिपरेसन गर्दैछौँ होइन। स्पेसल दिन चाहिँ खत्रै स्पेसल दिन साथीहरू। हेरौँ अब के चाहिँ हुन्छ अब ड्रेसहरू।
साथीहरू अहिले चाहिँ हामीहरू त्यो ठाउँबाट डाइरेक्ट यतातिर आएको छौँ होइन। बट मलाई चाहिँ त्यो स्पेसल दिनको लागि मैले चाहिँ कोट प्यान्ट बनाउने भनेर सोचिरहेको थिएँ। बट मेरो बुढीले के भने त
कोट प्यान्ट नगराउने, किन तपाईँको बिहा हुन लागेको र कोट प्यान्ट लगाउनुलाई पागल जस्तो।
नाइ, अब त्यस्तो स्पेसल समयमा अब कोट प्यान्ट नै लगाइरहेको हुन्छ नि त म्याक्सिमम् मान्छेहरूले।
गर्मी हुन्छ नि त, गर्मी बेबी। कोट प्यान्ट लगाउन सकिन्न, सिलाएको कपडा बाक्लो हुन्छ, अनि त्यो कपडा लगाउँदा फेरि यस्तो गर्मीले गर्दा सकिन्न।
ल अह
त्यही भएर फर्मल खालको राम्रो खालको हेर्न आएको छौँ हामी चाहिँ यहाँ।
अह ए एकछिन यतातिर बसिदेऊ त बेबी, भ्यू कस्तो राम्रो आएको के, अँ डेन्जर भ्यू आयो नि।
कता
ल के बनाउने विचार भयो त बेबी?
हाम्रो फर्मल खालको सर्ट प्यान्टहरू हुन्छ नि, त्यस्तो खालको अब खोजौँ यहाँ हाम्रो फेभरेट दाइकोमा।
अह
अब त्यहाँ पाइन्न भने चाहिँ अर्को ठाउँमा जाने फेरि
ल ओके। अहिले चाहिँ हामीहरू यहाँ आइसकेका छौँ। मेरो बुढीलाई चाहिँ यस्तो टाइपको सर्ट चाहियो अरे त्यो स्पेसल दिनको लागि।
यस्तो यस्तो सर्ट। अब त्यो सिलाउनु भन्दा के किन सिलाऊ अनि लगाउँदा कस्तो त्यो कपडै अर्कै हुन्छ नि त। त्यो अलिकति जाडो जाडो बेलामा त्यस्तो सुहाउँछ कि गर्मीमा सुहाउन्न।
ओके।
अनि यस्तो कपडाहरू फेरि यस्तो यो छ नि, यस्तो यस्तो कपडा, यस्तो कपडा फेरि शरीरमा लगाएको पनि थाहा हुन्न कि, दामी पनि देखिन्छ, पेटहरू देखिन्न। त्यही भएर चाहिँ फर्मल खालको सर्ट हेर्दैछौँ साथीहरू यहाँ।
मैले त कोट प्यान्ट भनेको थिएँ, बट अब ठिकै छ, नेभर माइन्ड।
कोट प्यान्ट अहिले लगाउने बेला भएको छैन फेरि साथीहरू।
किन तिमीलाई यो कपाल यो त दामी
यो र यो सर्ट हेरेको, यो चाहिँ अलि छाम्दा पनि सफ्ट खालको छ, यो चाहिँ अलिकति यस्तो हेर्नु न यस्तो खालको छ, तर यो पनि दामी छ बेबी। त्यस्तो तपाईँलाई गर्मी हुने खालको त छैन।
कति कपडा किन्छ हो, कति कपडा किन्छ भनेर भन्नुहुन्छ होला, तर स्पेसल दिन है साथीहरू,
अनि
एनिभर्सरी आउन सक्यो हो,
हेर्नु नि,
एनिभर्सरी होइन त
एनिभर्सरी कहिले हो थाहै छैन साथीहरू,
हो है, हामीलाई थाहा छैन है।
थाहा छैन
भागेर गएको दिन पनि थाहा छैन अझै।
नै।
भागेर गएको दिनलाई गर्ने कि सिन्दुर हालेको दिनलाई गर्ने?
सिन्दुर हालेको दिनलाई गर्छन्।
हो त नि,
तर भागेको दिन हुनु पर्यो नि त दाइ।
मेन कुरो भागेको दिन हुनुपर्ने हो, किन त्यो दिनदेखि हो नि त हामी एक भएको त दुईजना,
अनि
हो त
हो कि नै? तर अफिसियली मात्रै अरूलाई देखाउनको लागि मात्रै त नि हामीले सिन्दुर लगाएर ल है यो मेरो श्रीमती हो, तर हामीले मनदेखि त पहिल्यै मानिसकेको थियौँ नि त,
हो हो,
हो।
भगाउने दिनैदेखि, हो कि नै?
तर लभ पर्ने दिनदेखिबाट हुनुपर्ने साथीहरू।
हो, मैले पनि गर्ने हो भने त मेरो पनि 6 वर्ष अगाडिदेखि लभ परेको हो, पहिल्यैबाट बुढी भन्थेँ मैले।
अनि लभ पर्ने जुन दिनमा अलिकति ऊप्रति मेरो फिलिङ्स आएर जुन दिनमा लभ पर्यो, जुन दिन चुम्मा चाटीका कुरा भयो, त्यो दिन हो नि त एनिभर्सरी मनाउने। अब त्यो दिन कहिले हो भनेर यस्तो रिमेम्बर गर्नु पर्यो, याद गर्नु पर्यो, अनि त्यही दिनलाई हामीले एनिभर्सरी मनाउँछौँ, हो कि नै भन्नु?
तर एनिभर्सरी होइन है साथीहरू, फेरि स्पेसल दिन।
एनिभर्सरी त होइन।
एनिभर्सरी त हामीलाई थाहै छैन कहिले हो हाम्रो।
त्यही त, अब त्यो कुन दिन रहेछ हामीले चाहिँ लभ पारेको, कुन दिन रहेछ एक भएको, त्यो दिनलाई चाहिँ अब खोज्न पर्यो अनि त्यही दिनलाई मनाउनु पर्यो।
होइन होइन, कहाँ लप पारेको दिनलाई, सिन्दुर हालेको दिनलाई हो नि।
सिन्दुर हालेको दिनलाई हो त मनाउने।
पागल कुछ भी। साथीहरू स्पेसल दिनको लागि अलिकति सपिङ गरौँ भनेको है, बट सामानहरू चाहिँ त्यति राम्रो थिएन होइन। अब सामानहरू चाहिँ आउँदैछ अरे। आजभोलि के हो कि हामीलाई हरेक ठाउँमा वेटिङ मात्रै भने त बेबी, के हो कि यस्तो?
हामीलाई हामीले रोजेको फल छिट्टो छिट्टो उत्तिखेरको उत्तिखेर नपाउने, नखान मिल्ने भनेछ क्या, त्यही भएर हो कि
त्यही त, जुन हाम्रो त्यो 10 दिन भिडियो होल्ड भइरहेको छ नि, त्यो पनि वेटिङले गर्दा हो के।
एक एक घन्टा काट्न मुस्किल भइरहेको छ कि हातमा आइसकेछ, मुखमा आइसकेछ, तर निल्न पाइए छैन साथीहरू। यस
नै थाली अगाडि रेडी छ होइन, खानाको थाली अगाडि रेडी छ, तपाईँहरूलाई भोक लागिरहेको छ तर तपाईँहरूलाई खान पाउनु हुनेवाला छैन, त्यस्तो परिस्थिति भएको छ कि अहिले पनि। अब त्यो स्पेसल दिनको लागि अलिकति सपिङ गरिहालौँ न त भनेर चाहिँ सोचेको थियौँ, बट अब राम्रो राम्रो कपडाहरू चाहिँ आउँदैछ भनेर चाहिँ भन्नुभयो नि त, त्यही भएर भयो। तेरि अब के गर्ने त, लागौँ त अब।
अब उतातिर मेरो हेर्न लागौँ न, मेरो पनि त कम्बिनेसन मिलाउनु पऱ्यो नि त तपाईँसँग। आफू मात्रै गर्ने, आफ्नो भन्दा आफू मात्रै गर्ने
नै अब मेरो जुन दिन आउँछ त्यही दिन गरौँला भनेर नि।
होइन। त्यो दिन फेरि तपाईँको मात्रै हुन्छ नि त। आज आएको बेलामा गरी हेरौँ, भएन भने भएन, सक्यो।
ल त
एक त नेपालगञ्जभरि घुम्दा त पाइन्न राम्रो मिल्ने, अब यहाँ झन् के पाइएला कोही
त्यही त साथीहरू। अनि अर्को कुरा चाहिँ आज फुड च्यानलको लागि पनि अलिकति केही सामानहरू लगेर जानुपर्ने छ है, फुड च्यानलमा भिडियो पनि आएन बिचरा। अनि अर्को कुरा 100K पुग्दैछ फुड च्यानलमा, प्लिज जतिजनाले पनि गएर सब्सक्राइब गर्नुभएको छैन
के ए my God, हाम्रो त यस्तो के त्यो हुन्छ नि खुसीको मुमेन्टहरू एक एक गरी गरी आइरहेछ नि, थाहा छ तपाईँलाई?
रोकिराखन् के, रोकिराख
रोकी पनि रहेछ कि एक एक गरी गरी आइरहेछ के, ब्याक टु ब्याक।
बिस्तारै बिस्तारै। त्यही भएर 100K पुग्दैछ साथीहरू, गएर भिजिट गर्नु होला। हाम्रो फुड च्यानल टिका सुमन नाममा छ।
चल ढूंढ लाए सारी मासूम सी खुशियाँ, चल भूल जाए।
यस्तो मिठो चटपटे र पानीपुरी खाइसकेपछि फाइनली अहिले चाहिँ हामीहरू मेरो बुढीको अलिकति केही सपिङहरू गर्न आएको छौँ। भयो त बेबी?
छान्दै हेर्दैछु,
हेर्दैछु, अझै हेरिरहेको नौ, अलिक छिटो गर्नु पर्यो, यसरी त भएन नि त।
ढिलो हुन्छ क्या केटी मान्छे काम।
के के हेऱ्यो ल भन त?
मैले खासमा वान पिस खोजेको होइन, अब वान पिस हेरिरहेको छु, खोजिरहेको छु कि कस्तो खालको लगाउँदा अलि मेरो बुढासँग म्याचिङ होला। अब तपाईँको लुगा त अझै फिक्स नै भएन कस्तो हो के हो भनेर, त्यही भएर अब सुरुमै मैले किन्दाखेरि पनि अलिकति म्याच गरोस् भन्ने खालको कि
ओके, अब चाहिँ यहाँ मेरो बुढीको लुगा पनि कन्फर्म भइसकेको छ, तर अब त्यही स्पेसल दिनमा लगाउँछ या त्यो दिनमा लगाउँदैन त्यो त अब उसको हातको कुरो होइन, तर हामीले चाहिँ लुगा कन्फर्म गरिसकेका छौँ। बेबी कन्फर्म भयो त लुगा?
भयो।
भयो? कुन हो खै देखाउ त।
उता छ
ओ my God, यही हो त। अब यो खासमा के हो त? यो
यो वान पिस,
वान पिस हो। ओके ल, राम्रै देखेला नि मेरो बुढीलाई पनि। अब लगाएर अघि नै देखाउँछु भनिरहेको थिएँ मैले, फेरि अह त्यस्तो हुँदैन।
अब अहिले नदेखाऊँ होला, मैले त अघि लगाएर पनि रेडी भएर पनि देखाएको साथीहरू, मेरो बुढाले नो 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 गरेर हो, अब त्यही दिनमै देख्नुहुन्छ कस्तो हुन्छ भनेर।
ए राम्रो छ, लगाउँदाखेरि सुहाएको थियो आफूलाई। जहाँ पनि खोज्यो भने यदि होइन साथीहरू मेरो बुढीको हुन्छ के, तर मेरो चाहिँ हुँदैन के
के हुन्छ मेरो बुढीको
लुगा।
हावा कुरा गर्छु, तपाईँको त जति पनि भेटेको हुन्छ बेबी, फ्याट फ्याट भेटेको हुन्छ। यो लगाउनु बेबी भन्छु अँ भन्छ, यो लगाउनु भन्छु अँ भन्छ, यो लगाउनु भन्छु अँ भन्छ, सब।
त्यस्तै आफूले नि अँ भन्ने भने त सबै पाइन्छ नि आफ्नो पनि।
अनि मलाई सुहाउनु पनि पऱ्यो त, फिटिङ शरीरमा टिक्क परेको देखिन पनि पऱ्यो त। पसलको उहाँ दाइले पनि पुरै तिमीहरू दुईजना फुल्लिसक्यो अलि घट भनेर कम्प्लेन आइसक्यो। कपडा किन्न जाने बेला पसलको मान्छेले त्यस्तो भन्छन् साथीहरू, के गर्ने अनि?
ठिकै। मेरो बुढीले जस्तो सुकै भने पनि ठिकै छ होइन, तर म चाहिँ तपाईँहरूलाई एउटा सिन देखाउँछु, त्यो सिन हेर्नुहोस् है तपाईँहरूले सर म्युजिकमा। कस्तो डेन्जर, आम्मा यस्तो बवाल देखियो नि कुरै छोड्यो।
डेन्जर। साथीहरू तपाईँहरू पनि हुक्का भइसक्नु होला, यिनीहरू प्रत्येक भिडियोमा यो बादलै देखाउँछन् भनेर होइन। कसम भनेको यो कुरा चाहिँ नोटिस हुन्छ क्या बेबी, हामीले धेरै जसो भिडियोमा यो बादल जता पनि हामीले यो अनौठोवाला देख्यौँ नि, त्यति बेला हामीले देखाएकै हुन्छौँ नि, हामीलाई एकदम धेरै मनपर्छ कि हामीले यो बादल हेर्दै हेर्दै कहाँबाट हामी सिधै यो बादल हेर्दै हेर्दै यहाँ आइपुग्यौँ साथीहरू। हामी अटोमा पनि नचढेर हिँड्दै के यो बादल हेर्दै हेर्दै हिँड्दै हिँड्दै यहाँ आइपुग्यौँ ल हेर। अब छुइने ठाउँ हुन्थ्यो भने त छुइने ठाउँमै पुगिन्थ्यो होला नि अझै होइन, कस्तो डेन्जर हो।
के थाहा हाम्रो सोचाइ आसमान छुनेछ कि आकाश छुने।
त्यही भएर होला बादल मनपर्ने, शङ्का मलाई लागिरहेको थियो।
बादल, सनसेट एकदम
एकदम धेरै मनपर्छ क्या यिनीहरू। हेर्नु न कस्तो अचम्म लाग्दैन साथीहरू तपाईँहरूलाई देख्दा है, कस्तो कस्तो बनावटहरू हुन्छ कि यिनीहरूको।
कहिले के बनिदिन्छ कहिले के बनिदिन्छ है।
हेरिराख्यो भने कतैतिर बाँदर, घोडा, मान्छे, के हो के हो बनेको हुन्छ कि बादलमा पनि एउटा आकार हुन्छ कि साथीहरू। अनि त्यो हेर्दा हेर्दा मक्ख परिन्छ के, अचम्म लाग्छ कि यो बादल कहाँबाट निस्किन्छ होला, कता जान्छ होला। त्यो हेर्दा हेर्दा हामी दिनकै भुलिन्छौँ यसैमा।
मैले जुन सुरुमा भनेको थिएँ नि साथीहरू कोट प्यान्ट सिलाउँछु भनेर, त्यही कोट प्यान्ट नै होला जस्तो छ लास्टमा। अहिलेसम्म जिन्दगीमा मैले अहिलेसम्म कोट प्यान्ट लगाएको छैन साथीहरू। मैले चाहिँ त्यो फर्स्ट टाइम लगाउन त कस्तो हुन्छ भनेको थिएँ त्यो स्पेसल दिनको लागि, बट त्यस्तो होइन, फर्मल लगाउनु पर्छ भनेर चाहिँ मेरो बुढीले भनिहाल्यो। भनेपछि अब त्यो कुरो काट्ने कुरो भएन साथीहरू। ल त साथीहरू, अब चाहिँ हामीहरूले मेरो बुढीको फुड च्यानलको लागि केही सामानहरू चाहिएको छ, त्यो सामानहरू लिनुपर्ने हुन्छ है। फाइनली साथीहरू कोलपुरबाट बल्ल आयौँ हामी चाहिँ बजारबाट, हाटबाट है। अनि हिजोको भिडियो पनि गइसकेको रहेछ। आमाहरूलाई कति मिठो मिठो कमेन्ट गर्नुभएको कि तपाईँहरूले है। आमा हजुरहरू हिजो त्यो के भन्छ उ त्यो गर्नुभएको थियो नि मेकअप, त्यो मेकअप गरेको भिडियो त हेरिसक्नुभयो त हाम्रो।
हजुर हजुर हो। हो,
अचम्मै रमाइलो लाग्यो अरे।
र त्यति राम्रो भएको रमाइलो पनि लाग्दैन।
सुन्दरी होइन, त्यति सुन्दरी त को होला र यो संसारमा।
अँ, को होला र? त्यस्तो त कोही काहीँ पनि देखिन्न।
हो आज फेरि नुहाइ धुवाइ गरेर चिटिक्क पर्नु भएको त आमा।
आज त फेरि हिजोको उसले गर्दा फेरि राम्रो हुनु पर्ला भने नुहाइधुवाइ गरेको।
ए अर्कोचोटि मेकअप गरिदिन्छन् कि भन्ने आशमा।
अँ अँ, आँख मानेको।
ठिक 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 ठिक। अनि आज चाहिँ साथीहरू हामीले होइन यसो मासु पनि खाने भनेर विचार गरिरहेको छौँ। अब कस्तो हुन्छ हेरौँ। अनि स्पेसल कुरा भनेको चाहिँ आज हाम्रो here is तरकारी निउरे,
नेउरे अस्ति हामीले ल्याएको डौडे होइन ठुलोवाला,
मोटोवाला डौरे, यो चाहिँ निउरे।
यो अस्ति थिएन होइन बेबी, अहिले बल्ल आएर चाहिँ यो चाहिँ 100 रुपियाँको 3टा मुठा साथीहरू।
खासमा म च्याउ लिने नियतमा त्यहाँ छिरेको नि, बट च्याउ मैले पाएन।
तपाईँले स्याउ खानु पाउनु कि यो वर्ष।
के है?
अनि कागती, यस्तै कागती हुन्थ्यो कि पहिला यहाँको घरमा, यति धेरै हुन्थ्यो कि।
फेरि त घिनलाग्दो चाम्रे भरे निउरे लिएर आएछ।
अब के गर्ने त? तपाईँहरूले हिजो मेकअप गरेको भिडियो गइसक्यो, हेर्नु भएको छैन?
कस्तो गरे भएको छ?
कस्तो गरेर भएको छ त्यहीँ गएर हेरेपछि थाहा हुन्छ।
हामीले निउरे ल्यायौँ, कागती, टमाटर, काँक्रा। अबे 1 किलो काँक्रा यति हो दुईटा? बिर्से क्या हो त्यहाँ?
होइन बिर्से होइन, 1 किलो होला।
दुईटा हुन्छ त 1 किलो?
उचाल न, उचाल न,
अति भएन रे त
के को कति हुने र? एक घन्टा उचालेर थाहा हुन्छ त 1 किलोको कति हुन्छ र? ढक सानो त हुन्छ।
1 किलो अरे साथीहरू। खै अब यो अनि यो ल्यायौँ भिन्डी ल्यायौँ।
भेन्डी
अब स्पेसल त हाम्रो अझ यहाँ छ के, स्पेसल हाम्रो यो ला यो
लौ जा
ओ my God राँगाको मासु,
राँगा भैँसी
हो
भैँसी हो कि के हो I don't know, तर चाम्रो चाहिँ लास्टै हुन्छ। धेरै भएको थियो हामीले खान पाएको, त्यही भएर मात्र ल्याएको हो यो। यो चाहिँ अनि यतातिर हेर्नु नै हाम्रो फ्रिजमा यो त पुरा बेच्न, यो त बेचे पनि हुन्थ्यो होला होइन बेबी, पैसा त पाइन्थ्यो अलिकति।
कसले किन्ने हो तर काम नभए
यो युजै हुन्न नि होइन।
के भन्नु चाहिँ यहाँ पछाडि पछाडिबाट?
कसले लगाउने हो त्यस्तो त के जोर्याउनु ल्यायो त भन्छु।
यो चाहिँ साथीहरू होइन, यो टमाटर सस अनि यो भेनेगर अनि त्यसपछि यो रेड चिल्ली, यिनीहरू केमा चाहिँ युज गरेर खानुहुन्छ तपाईँहरूले बढी भन्नु होला है। यो युज गरेर सक्नु पर्यो हामीले चाहिँ। यो चाहिँ खासमा लाग्छ मलाई चाउमिनमा हो प्रायः युज गर्ने होइन, अरू केमा हाल्छन् र?
अब त्यही चाइनिज आइटमहरूमा हो हाल्ने धेरै जसो।
अब त्यो चाउमिन बनाउन आउँदैन, चाउमिन हामीले अहिलेसम्म बनाएर खाएको छैनौँ। अब अरू केसमा युज गर्ने साथीहरू, यति धेरै बोतल छ यो। यो चाहिँ तपाईँहरूले कमेन्टमा भन्नु कि यो योमा युज गर्दा चाहिँ मिठो हुन्छ भनेर होइन, त्योमा युज गरेर चाहिँ यसलाई छिटो सक्नु पर्यो। फ्रिजमा राखेपछि झऱ्यो,
चाउचाउमा हालेर खाने, चाउमिनमा हालेर खाने, अनि तब पो हुँदो त त्यहाँ फ्रिजमा सजाइन कसले हेर्ने हो त्यो उसले आइसले माथिको।
बेला बेलामा आउँदै डिस हान्दै जाँदै गर्नुभएको थाहा पाउनुभयो साथीहरू तपाईँहरूले।
डिसान्ने हुनु पऱ्यो नि कोही न कोही त एकजना।
गाह्रो छ जिन्दगी। त्यही अलिकति हामीलाई थाहा नभएर मात्रै हामीले चाहिँ त्यही चाउमिनहरूमा मात्रै हाल्ने भनेर लिएर आएको थियौँ, तर धेरै नै भयो। धेरै नै भन्नाले पनि पहिला त उहाँहरूले हाम्रो भ्युवर्सहरूले पनि पठाइदिएको छ होला एक दुईवटा त यहाँ।
यिनीहरू पठाएको त नि उहाँहरूले, यो ठुल्ठुलो छ नि यिनीहरू, यो भयो। अनि त्यसपछि अर्को पनि टमाटर सस, अनि एउटा भेनेगर, एउटा यो के हो, यो भेनेगर के हो, सोया सस, यिनीहरू तिनवटा जति, तिन चारवटा जति तिनवटा जति पठाउनु भएको।
सोया
अनि यिनीहरू सबै त हामीले किनेको, तिन चारवटा जति पठाउनु भएको।
त्यही भएर मात्रै थुप्रे खायो यत्रो।
हामीले किन्ने बेलामा नै पठाउनु भएको थिएन, हामीले किनिसकेपछि पठाउनु भयो कि उहाँहरूले पठाएको भए हामी किन्थेनौँ।
अब यो डबल डबल भयो नि त। अनि त्यति बेलामा हामीले त्यो भिडियोमा कहिले काहीँ बनाउने बेलामा यसो हाल्छु होइन, तर यसको टेस्ट नै अर्कै हुन्छ के। यो त खासमा चाउमिनहरूमा मिठो हुने, त्यही भएर चाहिँ मलाई अलिक नलेज भएन, यत्तिकै बचिरहेको कि यो कसलाई दिने कि भन्नु त। यो अब बाहिर राख्यो भने त बिग्रिन्छ, फ्रिजमा राख्यो भने बिग्रिँदो रहन्छ, त्यही भएर यहीँ सजाइदिएछु मैले यसरी।
ल ठिकै छ, अब बिस्तारै बिस्तारै उहाँहरूले सजेस्ट गर्नुहुन्छ अनि हामी त्यही अनुसारले बनाएर खानुपर्ने हुन्छ।
बनाएर खाने।
आज चाहिँ चट्ट लाएर मासु फ्राई हानेर चाहिँ खानुपर्ने हुन्छ। फ्राई कि बेबी झोल?
त्यसलाई त कुकरमै सिटी हाल्नुपर्छ 10 चोटि।
चाम्रो फेरि असाध्यै हुन्छ। एकचोटि हामीले मुकबाङ गरेको थियौँ, मेरो बुढीको फुड च्यानलमा गएर तपाईँहरूले हेर्नु होला होइन। यति चाम्रो है साथीहरू, त्यो तान्न पनि लाजको मर्नु क्या। भैँसीको मासु लास्टै चाम्रो हुन्छ भन्छ नि, साँच्चै चाम्रो नै हुन्छ क्या यो।
त्यो त लाजको मर्नु
साउनमा तर मासु खाँदैनन् मान्छेले।
त्यो त व्रत बसेको बारेको मान्छेलाई बेबी, हामीले त के बारेछौँ र।
ओके।
बारेको मान्छेले चाहिँ साउन महिनाभरि प्याज लसुन सहित त बार्नुहुन्छ। मैले पनि पहिला त्यस्तै गरेर त बारेर बसेको थिएँ। बारेपछि हो, हामीले बारेछैनौँ, अब नबारेपछि त अब जे पनि चल्छ साथीहरू।
ओके।
धेरै कुरा होइन, यहाँ मसला पिस्ने हो। अब चाहिँ म मासु पकाउँछु होइन। आमाले यहाँ भात बसालिसक्नु भएको छ अनि बिहानको अलिकति दाल पनि बाँकी रहेको छ, त्यो भएर चाहिँ म मासुलाई हल्का त्यति धेरै झोल बनाउँदैन, हल्का ग्रेभी ग्रेभी टाइपको बनाउँछु होइन। अनि हजुरहरू पनि हेर्नुहोस् है त म कसरी बनाउँछु।
Amaharu ko reaction limit hi ta guys. Makeup wala video ko. Afno video here a fi QC.
यो हेर्नु साथीहरू, यो भिडियो चाहिँ हेर्न जानु साथीहरू, अप्सरा पार्ट 2। लाजौ मर्ने यस्तो पनि गर्दा अन्त
ल।
अब चाहिँ हामीहरू मजाले खाना खाँदैछौँ किनकि मिठो खाना पनि भइसकेको छ है। यहाँ हेर्न सक्नुहुन्छ। आहा, अब खाना त खाइसकेको रहेछौँ साथीहरू, हामीले भिडियो बनाउनु नै भुलेछ।
बिर्सिएछ, भोक लागेको थियो, छिटो छिटो बनाएर गम्काइएछ साथीहरू। के गर्ने, कहिले कहिले हुन्छ यस्तै हुन्छ।
ए समटाइम्स होइन। अब चाहिँ साथीहरू मजाले खाना खान्छौँ है त। लौ त साथीहरू, खानपिन पनि खाइयो, एकदम मिठो थियो खाना चाहिँ है। अब अलिअलि दाँतमा पनि अड्किएको छ, प्लिज मेरो दाँतलाई चाहिँ नोटिस नगरिदिनु होला।
छैन अर्को छैन। आमामामा, आज कसरी यो दाँत चाहिँ चोखो भयो भनेर म दङ परिरहेको छु कि।
लौ त साथीहरू, अब खानपिन पनि खाइयो, एकदम मिठो मिठो खाना बनाएको थियो मेरो बुढीले।
मिठो यता यता यता
ए यस, अब एकदम मिठो खाना बनाएको थियो होइन। अनि आजको भिडियो कस्तो लाग्यो र अनि हजुरहरूको लागि चाहिँ एउटा सानो दिमाग खियाउने चाहिँ एउटा प्रश्न सोध्दैछौँ है। पहिला चाहिँ त्यसलाई गाउँ खाने या पनि केही केही न केही भन्थे होइन मान्छेहरूले, यस गाउँ खाने कथा भनेर भन्थे होइन।
गाउँ खाने कथा नै हो भन्ने
सो अहिले चाहिँ हामीहरू त्यही नै सोध्न जाँदैछौँ होइन। तपाईँहरू कतिजनाले हाम्रो भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ त्यो पनि बुझ्नु पऱ्यो नि त होइन। आमै आउनु न। ल है त साथीहरू, अहिले चाहिँ हामी हजुरहरूलाई एउटा गाउँ खाने कथाको प्रश्न सोध्न जाँदैछौँ। तपाईँहरूले कतिजनाले त्यसको सही आन्सर दिनुहुन्छ, तपाईँहरू जतिजनाले पनि सही आन्सर दिनुहुन्छ त्यसमा चाहिँ 10जनाको चाहिँ हामी भोलिको भिडियोमा चाहिँ नाम भन्नेछौँ।
नाम भन्नेछौँ। हामीले सोध्नेछौँ दुईटा प्रश्न। अब दुईटा प्रश्न के हो त आमा भन्नु त?
डल्ली नानीको पेटभरि पैसा। अनि के भन्छन्, खाउँ रोटी खान नसकिने, टेकौँ लट्ठी टेक्न नसकिने।
ल भयो।
क्वेसन चाहिँ दुईटा रहेको छ, आमाले भन्नुभयो होइन, हामीलाई चाहिँ आउँथेन, त्यही भएर हामीले आमासँग सोधेको। अनि रह्यो हिजोको जुन हामीले आमालाई मेकअप गर्दै थियौँ नि, त्यसमा चाहिँ हजुरहरूले मिठो मिठो कमेन्ट गरिदिनु भएको छ होइन। अनि कसको मेकअप चाहिँ हजुरहरूलाई डेन्जर लाग्यो साथीहरू भनेको अभियसली हजुरहरूले बुढी आमाको मेकअप डेन्जर भन्नुभएको छ। अनि सुहाको चाहिँ फेरि हाम्रो घरको आमालाई भन्नुभएको छ होइन, एकदम धेरै सुहाको राम्रो देखियो भनेर। अनि डेन्जर चाहिँ हाम्रो बुढी आमाको भन्नुभएको छ। अनि जुन अनुसारले मेकअप भयो नि त्यो अनुसारले तर गेटअप पनि भएको भए झन् सुनमा सुगन्ध हुन्थ्यो पनि भन्नुभएको छ होइन।
यस,
गर्मीले गर्दा नि साथीहरू त्यति मेकअप गर्न कति गाह्रो भएको थियो।
तपाईँहरूले यति मिठो मिठो कमेन्ट गरेर चाहिँ हाम्रो आमाहरूलाई अनि हामीहरूलाई पनि एकदम धेरै नै मोटिभेट गर्नुहुन्छ, अझ धेरै ऊर्जा आउँछ होइन साथीहरू। त्यही भएर एकदम धेरै नै खुसी लाग्छ।
र अब फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नु होला। अनि एकदम धेरै खुल्दुली लागेको होला, स्पेसल दिन चाहिँ के आउँदै रहेछ भनेर वेट गर्नु होला साथीहरू।
यस, अनि यो गाउँ खाने कथाको आन्सर चाहिँ हामी भोलिको भिडियोमा भन्नेछौँ।